कन्टेन्ट मोनिटाइजेसन टुल्स कहिले, कसरी र कति फलोवर्समा मिल्छ भनेर जान्ने चासो धेरै साथीहरूलाई हुन्छ। तर कन्टेन्ट मोनिटाइजेसनमा सेटअप ल्याउनको लागि कुनै पनि क्राइटेरिया राखिएको छैन। साथीहरू, रिसेन्टमा मैले एउटा भिडियो अपलोड गरेको थिएँ। त्यो भिडियोमा मैले लाइभ प्रुफ देखाएको छु कि मैले 528 फलोवर्समा नै कन्टेन्ट मोनिटाइजेसन टुल्समा सेटअप पाएको थिएँ, एक्टिभको अप्सन पाएको थिएँ, त्यो पनि पेज क्रिएट गरेको जम्मा 12 दिनमा नै। सो मैले चाहिँ त्यो पेजमा कन्टेन्ट मोनिटाइजेसनमा कसरी सेटअपको अप्सन पाएँ त, आजको यस भिडियोमा तपाईँले यसैको बारेमा भन्नेछु। कृपया भिडियोलाई स्किप नगरेर हेर्नु होला है त। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। साथीहरू, फेसबुकमा एउटा दामी अपडेट आएको छ, जसमा यदि तपाईँले फेसबुक प्रोफाइल अथवा पेजलाई इन्स्टाग्राम अकाउन्टसँग लिङ्क गर्नुभएको छ र तपाईँले इन्स्टाग्राम अकाउन्टमा रेगुलरली भिडियो अपलोड गर्नुहुन्छ, आफ्नै जेन्युन भिडियो अपलोड गर्नुहुन्छ भने तपाईँले इन्स्टाग्राममा एउटा नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसनमा क्लिक गर्दाखेरि तपाईँलाई फेसबुकको कन्टेन्ट मोनिटाइजेसन टुल्सको सेटअपमा चाहिँ रिडाइरेक्ट गर्छ र त्यसपछि तपाईँले आफ्नो फेसबुकमा चेक गर्दाखेरि त्यहाँबाट पनि तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन टुल्स सो गर्छ। साथीहरू, कन्टेन्ट मोनिटाइजेसन टुल्समा सेटअपको अप्सन ल्याउनको लागि म तपाईँलाई एउटा चाहिँ टिप्स दिन चाहन्छु। हुन त कन्टेन्ट मोनिटाइजेसनमा सेटअपको अप्सन ल्याउनको लागि कुनै पनि त्यस्तो टिप्स एन्ड ट्रिक छैन, तर पनि म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ रेगुलरली भिडियो अपलोड गर्नुहोस्। सबै भिडियोमा तपाईँको कन्सिस्टेन्ट भ्युज आएको हुनुपर्ने हुन्छ। कुनै भिडियोमा 10-15 भ्युज र कुनै भिडियोमा 1-2 हजार भ्युज आएको हुनु भएन। सबै भिडियोमा बराबर किसिमको भ्युज आएको हुनुपर्ने हुन्छ। त्यसपछि मात्रै तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन टुल्समा सेटअप दिने चान्स धेरै हुन्छ। कन्टेन्ट मोनिटाइजेसनको लागि त्यस्तो क्राइटेरिया मिट गरेको छैन। र एउटा अर्को कुरा, यदि तपाईँले कन्टेन्ट मोनिटाइजेसन टुल्समा बाई चान्स सेटअपको अप्सन पाइहाल्नु भयो भने पनि तपाईँले 1 रुपियाँ पनि अर्निङ गर्न सक्नुहुन्न, किनकि तपाईँको भिडियोमा भ्युज आएन भने तपाईँको भिडियोजमा एड रन हुँदैन। यदि तपाईँको भिडियोमा राम्रो भ्युज आउँछ भने फेसबुकले तपाईँको भिडियोको बिचमा एडभर्टाइज चलाउँछ हैन, एड रन गराउँछ। सो त्यसै एडको थ्रु तपाईँलाई चाहिँ नि अलिकति पैसा दिन्छ। त्यसैले म भन्दैछु, तपाईँले भिडियो राम्रो राम्रो क्रिएट गर्नुहोस्, एकदमै क्वालिटीवाला भिडियो अपलोड गर्नुहोस्, अर्काको चाहिँ नि कपी नगर्नुहोस्, आफ्नो ओरिजिनल भिडियो अपलोड गर्नुहोस्, एउटा आफ्नो फेस भ्यालु बनाउनुहोस् होइन। तपाईँले आफ्नो भ्यालु बनायो भने सबैले तपाईँलाई चिन्छ भने र तपाईँको भिडियोमा भ्युज पनि आउँछ। तपाईँले अर्काको भिडियो अपलोड गर्दा तपाईँको भिडियोमा कम्तीमा पनि 1.5-2 लाख भ्युज आउँथ्यो भने तपाईँले आफ्नो भिडियो अपलोड गरेर हेर्दाखेरि त्यहाँ तपाईँलाई 2-3 हजार भन्दा बढी भ्युज आउँदैन। अब 2-3 हजार भ्युजले तपाईँलाई के नै मिल्ने हो र? त्यो 2-3 हजारले तपाईँको महिनाको 1 रुपियाँ पनि कमाइ हुँदैन। फेसबुकमा यति लो अर्निङ भइरहेको कि कम्तीमा पनि 1 लाख भ्युज बराबर $1 दिइरहेको छ। त्यसैले जति सकिन्छ धेरै कन्टेन्ट अपलोड गर्नुहोस्, दिनमा 2-3 वटा कन्टेन्ट अपलोड गर्नुहोस्, आफ्नो फेस भ्यालु बनाउने कोसिस गर्नुहोस्। यदि तपाईँले आफ्नो ओरिजिनल कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ भने सुरु सुरुमा तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ होइन, बिस्तारै बिस्तारै तपाईँले सिक्दै जानुहुनेछ। कन्टेन्ट मोनिटाइजेसन टुल्स मिल्नु तपाईँको मेन कुरा होइन, मेन कुरा भनेको चाहिँ तपाईँको फेस भ्यालु हो। तपाईँको फेस भ्यालु छैन भने तपाईँको भिडियोमा भ्युज आउँदैन। तपाईँले आफ्नो फेस भ्यालु बनाउन सिक्नुहोस्। सुरु सुरुमा हुनसक्छ तपाईँलाई धेरै अप्ठ्यारो लाग्न सक्छ। जे कुरा भन्नको लागि तपाईँ क्यामेराको अगाडि आउनुहुन्छ त्यो कुरा भन्दाखेरि बिर्सेर बिचमा रोकिने हुन्छ होइन। तपाईँले मनमा जे जे लाग्छ होइन त्यो कुरा भन्नुहोस्, पछि तपाईँले भिडियो एडिट गर्दाखेरि हटाउनुहोस्। जुन राम्रो राम्रो कुरा हो त्यसलाई चाहिँ राख्नुहोस्, तपाईँलाई बेकार लागिरहेको छ जुन कुरा त्यसलाई हटाइदिनुहोस्। यसरी तपाईँको बोल्ने बानी बस्छ, बिस्तारै तपाईँले क्यामेराको अगाडि आएर फर्र बोल्न सक्नुहुन्छ। त्यसैले साथीहरू आफ्नो फेस भ्यालु बनाउन सिक्नुहोस्। भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन परे भिडियोलाई लाइक गरी साथीहरूमा सेयर गर्नुहोला। म चाहिँ मिल्नेछु नेक्स्ट भिडियोमा। नमस्ते।